भिरमा काम भइरहेको है केटाहरूको।
सुपरस्टार नायक पल शाह र अञ्जली अधिकारीले अभिनय गरेको पानको पसल बोलको गीत ब्लकबस्टर भएको थियो। यो गीतले अहिलेसम्म आइपुग्दाखेरि युट्युबमा 73 लाख भन्दा बढी भ्युज पाइसकेको छ। यसै क्रममा फेरि पनि हामीले पल शाह र अञ्जली अधिकारीलाई नयाँ म्युजिक भिडियो सोल्टिनी उखुमै मन पर्यो बोलको गीतमा देख्न पाउने भएका छौँ। आज यो गीतको फर्स्ट लुक पोस्टर पल शाहले सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका छन्। यसै क्रममा पल शाहले अभिनय गरेको नयाँ म्युजिक भिडियो तिम्रो आगमन बोलको गीत आज युट्युबमा रिलिज भएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। म्युजिक भिडियोको राजाको रूपमा हामीले सुपरस्टार नायक पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाहको हातमा दर्जनौं म्युजिक भिडियोहरू रहेको छ भने पल शाहको एक दर्जनको हाराहारीमा म्युजिक भिडियोहरू रिलिज हुनै बाँकी रहेको छ र पल शाहको दिनहुँ म्युजिक भिडियोहरू रिलिज भइरहेको छ। पल शाह दिनहुँ म्युजिक भिडियोहरूको छायाङ्कनमा व्यस्त रहेका छन् र पल शाहले अभिनय गरेको नयाँ नयाँ म्युजिक भिडियोहरूको दिनहुँ पोस्टरहरू सार्वजनिक भइरहेको छ। यसै क्रममा आज पनि पल शाहले अभिनय गरेको नयाँ म्युजिक भिडियो तिम्रो आगमन बोलको गीत युट्युब च्यानल किरण पुनमा रिलिज भएको छ। लामो समयदेखि यो गीतको एकदमै धेरै चर्चा भएको थियो। यो गीतको छायाङ्कनको क्रममा सार्वजनिक भएको भिडियो र तस्बिरले पनि तहल्का मचाएको थियो र यो गीतमा हामीले पहिलोचोटि पल शाह र नायिका सुरक्षा इटनीलाई जोडीको रूपमा देख्न सक्छौँ। यतिखेर गीतमा दर्शकहरूले पल र सुरक्षाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। गीतले युट्युबमा एकदमै राम्रो भ्युज पाइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि तिम्रो आगमन बोलको गीत हेर्नु भएको छैन भने युट्युब च्यानल किरण पुनमा गएर हेर्न नभुल्नुहोला। तिम्रो आगमन बोलको गीतलाई सुनिल विकले डाइरेक्सन गरेका छन् भने यो गीतमा किरण पुन र मेलिना राईको स्वर रहेको छ। यो गीतमा सुपरस्टार नायक पल शाह र नायिका सुरक्षा इटनीलाई जोडीको रूपमा देख्न सक्छौँ। हजुरहरूलाई तिम्रो आगमन बोलको गीत कस्तो लागेको छ? यदि हजुरहरूले यो गीत अहिलेसम्म हेर्नुभएको छैन भने युट्युब च्यानल किरण पुनमा गएर हेर्न नभुल्नुहोला। अब चर्चा गरौँ पल शाह र अञ्जली अधिकारीको चाँडै नै रिलिज हुन लागेको नयाँ म्युजिक भिडियो सोल्टिनी उखुमै मन पर्यो बोलको गीतको बारेमा। दर्शकहरूले म्युजिक भिडियोमा पल शाह र अञ्जली अधिकारीको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोले युट्युबमा करोडौं भ्युज पाइरहेको छ। पल शाह र अञ्जली अधिकारीले सँगै एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। पछिल्लो समय पल शाह र अञ्जली अधिकारीले सँगै अभिनय गरेको पानको पसल बोलको गीत ब्लकबस्टर भइसकेको छ। पानको पसल बोलको गीत आजभन्दा एक महिना अगाडि रिलिज भएको थियो। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। गीतमा दर्शकहरूले पल शाह र अञ्जली अधिकारीको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ र गीतले अहिलेसम्म आइपुग्दाखेरि युट्युबमा 73 लाखभन्दा बढी भ्युज पाइसकेको छ। यसै क्रममा एक महिनाको ग्यापपछि फेरि पनि हामीले सोल्टिनी उखुमै मन पर्यो बोलको गीतमा पल शाह र अञ्जली अधिकारीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यो गीत अबको एक हप्ताभित्रमै रिलिज हुने क्रममा रहेको छ भने यो गीतमा पल शाह र अञ्जली अधिकारीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ भने आज यो गीतको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा सुपरस्टार नायक पल शाह र नायिका तथा मोडल अञ्जली अधिकारीलाई देख्न सक्छौँ। यो गीतमा शान्तिश्री परियाल र प्रताप दासको स्वर रहेको छ भने यो गीतलाई रामजी लामिछानेले डाइरेक्सन गरेका छन्। यो गीत अबको एक हप्ताभित्रमै युट्युब च्यानल प्रताप दासमा रिलिज हुँदैछ। यो गीतले पनि युट्युबमा तहल्का मचाउँछ भनेर धेरैले यो गीतको पोस्टर हेरिसकेपछि अनुमान लगाइरहेका छन्। पोस्टर एकदमै राम्रो बनेको छ र गीतले पनि युट्युबमा तहल्का मचाउने देखिरहेको छ।
हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। सुपरस्टार नायक पल शाह र सुरक्षा इटनीले सँगै अभिनय गरेको तिम्रो आगमन बोलको गीत युट्युबमा रिलिज भइसकेको छ। युट्युब च्यानल किरण पुनमा गएर हेर्न नभुल्नुहोला। र अब पल शाह र अञ्जली अधिकारीले अभिनय गरेको सोल्टिनी उखुमै मन पर्यो बोलको गीत पनि चाँडै नै रिलिज हुँदैछ। हजुरहरू यो गीत हेर्नको लागि कतिको धेरै एक्साइटेड भएर कुरेर बसिरहनु भएको छ। त्यसै गरी हजुरहरूलाई म्युजिक भिडियोमा पल शाह र अञ्जली अधिकारीको जोडी कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।